हेलो, नमस्कार, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म पनि यहाँ काम गर्दै थिएँ, गर्दा गर्दै एउटा भित्रबाट क्या हो टिचर उम्ली आयो। अन्त यसो टाइम पास पनि हुन्छ है, र म एकछिन फ्रेस पनि हुन्छु भनेर चाहिँ सोचेर यहाँ म के अरे यो भिडियो बनाउन बसेको छु। र वास्तवमा टिचरले चाहिँ किन यसरी भन्छ त भन्ने कुरा, हुन त अब खाल खालका टिचरहरू हुन्छन्, तर वास्तविक टिचरले चाहिँ जीवनमा भनेरै आएको मात्रै हुन्छ, उसले सुनाएरै आएको मात्रै हुन्छ। बरु उसले कम्ती सुन्छ होला कि, तर आफ्नो कुरा चाहिँ सुनाएर आएको हुन्छ। र म आफै भनेदेखि चाहिँ म आफू क्लास 7मा पढ्दादेखि नै मैले पढाउन थालेको। अहिले कतिजना साथीहरूले यो भिडियो हेर्नु हुँदैछन्, उहाँहरूलाई थाहा छ। क्लास 8मा त झन् साह्रो मेरो त घरमै ब्ल्याकबोर्ड र चक्को बट्टा थियो। के अरे म त्यसरी पढाउँथेँ मेरो साथीहरूलाई नै, मभन्दा जुनियरहरूलाई नै पढाउँथेँ। र म कुनै पनि बेलामा घरमा बसेको बेलामा कुनै समयमा पनि कोही पनि म मेरो जुनियर भाइ बहिनीहरू आउँथे क्या मसँग पढ्न, त्यस्तो थियो। त्यस्तो हुनाले गर्दा म क्लास 7देखि मैले पढाउन थालेको र पछाडि गएर 98मा म एइओ भएँ, 1998मा। त्यस पछाडि मैले 2003 5 वर्ष चाहिँ मैले पढाइनँ। त्यस पछाडि फेरि मेरो क्लासेसहरू मैले सुरु गरेँ। क्लासेसहरू विशेष गरेर टिचरहरूसँग क्लासेसहरू हुन्छ, काहीँ न काहीँ गएर त्यस्तो क्या आफूले भन्ने कुरा भन्दै आउने कामहरू गर्न थालेँ। त्यसो हुनाले गर्दाखेरि मैले जिन्दगीमा मेरो प्राय प्राय मेरो जीवनमा मैले सुनाएर मात्र आएको छु र मैले जति पनि जानेको हुन्छु त्यो सबै मैले सुनाउने गर्छु। र त्यही सिलसिलामा एउटा शिक्षकको मन कस्तो हुन्छ है, त्यसले गर्दा त्यही मैले भन्न खोज्दैछु यहाँनिर। र केही दिन अघि, अब एक हप्ता अलिकति क्रस भयो र त्यतिखेर एउटा पान दोकानमा मैले पान बनाउन लगाइरहेको थिएँ। र त्यतिखेर चाहिँ एकजना मभन्दा जुनियर अलिकति सानो उमेरको भाइ आयो र भाइ आएर चाहिँ फ्ल्याग भाइ फ्ल्याग खाउँ, फ्ल्याग देऊ न भनेर भन्यो। अन्त त्यो पान बनाउने भाइले हातमा सटक्कै दिँदै चाहिँ तपाईँलाई त नखानु भनेको छ भनेको होइन डक्टरले भनेर भन्यो। अन्त तर ऊ नबोलिकन अलिक उता गयो, खासमा मचिस पारेर सल्काउन गएको रहेछ। सल्काएर यसरी पारेर यसरी ल्यायो क्या, ल्याएर अरू आएर आ खाइदिन्छौ बेकार, दुःख पायो भने मैले त दुःख पाउँछु नि त, केही भयो भने मलाई त हुन्छ, दुख्यो भने मलाई त दुख्छ, अरूलाई केही हुने होइन त भनेर भन्नुभयो। त्यो भन्दाखेरि भनिराखेर उहाँ त जानुभयो, तर मलाई कस्तो कस्तो लाग्यो भने मान्छेले जीवनलाई कस्तो प्रकारले हेर्दो रहेछ त भन्ने लाग्यो, अथवा मान्छेको पर्सेप्सन कसरी बनिँदो रहेछ जीवनप्रति अथवा कुनै चिजप्रति, कुनै कुराप्रति, चाहे त्यो त्यसैसँग संलग्न भएको होस् नहोस्, तर त्यसप्रति कसरी सोच बनिँदो रहेछ त मान्छेको भन्ने कुरा लाग्यो। र त्यसको लगत्तै पछि के पनि भयो भन्दाखेरि फेरि एउटा कोइन्सिडेन्स पनि भयो। एउटा टिचरले मलाई इङ्ग्लिसको ब्लु प्रिन्ट पठायो मेसेन्जरमा। अनि इङ्ग्लिसको ब्लु प्रिन्ट क्लास 5को के रहेछ, 25 मार्क्सको रहेछ। यहाँ हेर्नुहोस् ल, म यहाँनिर क्लिप लगाइदिन्छु, देख्नुभयो। यो चाहिँ के अरे यसमा चाहिँ उसले त्यो उहाँ टिचरले के सोध्नु भएको थियो भन्दाखेरि चाहिँ यसमा चाहिँ के के क्वेसन बनाउनु पर्छ हौ भनेर मलाई सोध्नु भएको थियो मेसेन्जरमा। अनि मैले चाहिँ यो कसले दिएको, कहाँबाट पायो यस्तो खालको ब्लु प्रिन्ट भनेर भने। अनि मलाई त्यसको लगत्तै भोलिपल्ट चाहिँ कस्तो भयो भने म एउटा टेस्ट गर्नु पर्यो भन्ने लाग्यो क्या। मैले अनि त्यो ब्लु प्रिन्ट चाहिँ एजुकेसनमै काम गर्ने चार खालको मान्छेलाई पठाएँ। मैले चाहिँ खासमा बुझ्न खोजेको चाहिँ उसको सोच र उसको पर्सेप्सन के हुँदो रहेछ भनेर नि बुझ्न खोजेको। एकजना मैले अफिसमा काम गर्ने अफिसरलाई, एजुकेसन एडमिनिस्ट्रेटरलाई पठाएँ, एकजना टिचर ट्रेनरलाई पठाएँ, एकजना टिचरलाई पठाएँ, एकजना स्कुल हेडलाई पठाएँ त्यो के अरे ब्लु प्रिन्ट।
र तपाईँले भन्नु के छ भनेर त पठाएको थियो। एडमिनिस्ट्रेटरले हाँसेको इमोजी सँग इमोजी लाउनु भएको थियो त्यसमा उहाँको रिप्लाईमा अथवा रेस्पोन्ड गर्दाखेरि। त्यहाँदेखि हेडमास्टरले यत्रो आँखा फुकाले क्या हो, अब छक्क परेको इमोजी लगाएको थियो, तर त्यहाँदेखि उता केही पनि लेख्नु भएको थिएन। टिचरले चाहिँ यहाँ त अन्त रिडिङ राइटिङ के के हुन्छ होइन भनेर सोधेको थियो। त्यहाँदेखि टिचर ट्रेनरले चाहिँ निकै खै गर्नुभयो क्या, निकै खै गर्नुभयो, यो कसरी भयो, यस्तो हुँदा त समस्या हुन्छ के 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 भनेर उहाँले खै गर्नुभयो र खोजी खत पनि गर्नुभयो, यो कसरी यस्तो भयो भन्ने खालको कुरा गर्नुभयो। अब हेर्नुहोस् त, एउटै एजुकेसन डिपार्टमेन्टभित्रै नै त्यही सेम इस्ट्याब्लिसमेन्टको स्यालेरी खाने चारजना मान्छेमा त्यो ब्लु प्रिन्ट जाँदाखेरि चाहिँ उहाँहरूको आफ्नो आफ्नो खालको के भयो, रियाक्सन भयो। भन्नुको मतलब चाहिँ एउटै पोखरीभित्र बस्ने अथवा एउटै समाजभित्र बस्ने मान्छेको मनमा पनि आफ्नो आफ्नो तरिकाले हेरिँदो रहेछ नि त त्यही कुरालाई। भन्नु मतलब जुन कुरामा ऊ आफू भिजेको छ त्यो कुरामा बेसी रेस्पोन्ड गरिहाल्दो रहेछ मान्छेले, अथवा त्यो भिजेको छैन भनेदेखि कम्ती कम्ती भिजेकोले कम्ती नै रेस्पोन्ड गर्छ होइन, त्यस्तो हुँदो रहेछ भन्ने कुरा। र मैले अब आउँछ त्यो सिगरेटको कुरा है, त्यो सिगरेटको कुरा, फ्ल्यागको कुरा क्या। र यहाँनिर चाहिँ मलाई के लाग्यो भने उसले आफ्नो जीवनसँग कसरी भिजेको छ र उसको सोचमा, उसको विचारमा र उसको पर्सेप्सनमा उसको आफ्नै जीवन चाहिँ कस्तो छ भन्ने लाग्यो क्या। मलाई त दुख्छ नि, दुख्यो भने केही भयो भने मलाई त हुन्छ नि भनेर उसले जुन भनेको छ नि त्यो कुराबाट क्या, र त्यो सोच चाहिँ कसरी आयो भन्ने। र मैले त्यो कुरालाई आफ्नो जीवनसँग दाँजेँ क्या, म आफै मेरो जीवनसँग दाँजेँ। मैले मेरो जीवन मेरो अब भाइले बुहारी ल्याउँदाखेरि पनि मेरो जीवनको महत्त्व हुन्थ्यो, किनभने त्यो भाइको बुहारीको केही गर्नु पर्यो भने मै नै हो, मै नै थिएँ। बहिनीहरू कोहीहरू कोही आफूभन्दा सानो बिमार भइहालेको खण्डमा, बाबा आमा बिमार भइहालेको खण्डमा अलिकति केही गर्नै पर्छ भनेदेखि जुर्कै उठ्ने मान्छे मै थिएँ। अन्त त्यही माथि अब भाइ बहिनी, मेरो बहिनीहरू दुईजना खसेको, भाइ पनि खसेको। त्यसो हुनाले गर्दा त्यो भाइ बहिनीहरूकोमा त्यो बिमार हुँदाखेरि उनीहरूलाई अलिकति हेर्ने अथवा उनीहरू कतिजनाको त मैले बिहा पनि गरेको, क्रिया पनि गरेको है। र त्यसो हुनाले गर्दा मैले त्यसरी मेरै त दुख्छ नि भन्ने टाइपले सोच्न पाइनँ। र म चाहिँ जब मलाई 2005मा मेरो हाइपर टेन्सन छ भनेर डायग्नोज भएपछि मलाई दबाई दियो र म त्यो दबाई यति निष्ठासँग खान्छु कि किन खान्छु भन्दाखेरि चाहिँ मलाई के हुन्छ भने, मलाई के लाग्छ भन्दाखेरि मलाई त दुख्छ नि होइन, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई केही भयो भने मेरो परिवारले दुःख पाउँछ, म बिमार भएँ भने मेरो छोरालाई, मेरो छोरीलाई, मेरो मिसेसलाई, मेरो शाखा सन्तानलाई पिर पर्छ होइन, दुःख लाग्छ भन्ने त्यो मलाई पिरो लाग्थ्यो। र म त्यसरी सम्झेर चाहिँ म दबाई खान्छु क्या। अहिले पनि म कतै जानु छ भने त्यो दबाई अब एकदम निरीक्षण खानुपर्छ र निरीक्षण खानुपर्ने भएकोले गर्दाखेरि चाहिँ म त्यो दबाई मलाई मिसेसले पनि भन्नु पर्दैन, कसैले सम्झाउनु पर्दैन, आफै काटी ओरिकन कैँचीले काटेर मलाई कति दिनलाई चाहिन्छ, म कति दिनलाई जाँदैछु त्यसको म किटके काटेर सुगरको दबाई र प्रेसरको दबाई चाहिँ म झोलामा हालेर बोक्छु। म त्यो दबाई खाइनँ भने मलाई बिमार हुन्छ र म मर्छु भनेर होइन, तर म बिमार भएको खण्डमा चाहिँ मेरो के अरे परिवारले दुःख पाउँछ भन्ने क्या, पिर पर्छ भन्ने लाग्यो। र केही महिना अगाडि यहीँ गाउँमा नै गाउँकै एकजना भाइ चाहिँ अब उसलाई चाहिँ के अरे अब जाँड रक्सीहरू अलिक कम्ती खानु भनेर डक्टरले भनेको रहेछ, तर उसले नटेरिकन त्यस्तै क्या खाइदिएछ, लुकी लुकी गरेर खाइदिएछ।
खाएर निकै सिरियस भयो, निकै साह्रो भएर राति नै उसलाई हस्पिटल पनि लग्यो। ल लगेपछि पछाडि मैले भेटेँ। अन्त एउटा उसमा भेट्दाखेरि मैले भनेँ उसलाई, तैँले त खाइस्, तँ आफै खाइस्, त बिमार भयो हुन्छस्, केही छैन, तर तैँले सोचेको छस् तँ बिमार हुँदाखेरि तेरो छोराछोरीलाई, तेरो मिसेसलाई कति दुःख हुन्छ, त्यो अनुभव गरेको छस्, त्यो सोचिहेरेको छस्? अथवा तेरै मिसेस अथवा तेरै छोराछोरी बिमार भएको बेला तँलाई कस्तो हुन्छ? र मान्छेले त आफूलाई बिजाउने कुरा नखानु भनेको चाहिँ आफ्नो लागि मात्रै होइन नि, त्यो त आफू तलमाथि भएको खण्डमा अथवा आफू बिमार भएको खण्डमा आफ्नो परिवारमा आइपर्ने दुःख र जुन शोक हुन्छ नि, त्योबाट आफ्नो परिवारलाई जोगाउनुको लागि पो त नखानु हो त। र मेरो चाहिँ मैले चाहिँ त्यसरी मेरो सोच बनिएछ पहिलादेखि नै। मेरो अलिकति त्यो जिम्मेवारीपूर्ण जीवन भएर होला कि त्यसले गर्दाखेरि मेरो गाउँलेलाई थाहा छ म कसरी हुर्किएको मान्छे र मैले के के बिहोरेको छु है, सबै थाहा छ। त्यसले गर्दाखेरि यो भिडियो उहाँहरूले सुन्नुभयो भने उहाँहरूले कमेन्ट गर्दा पनि हुन्छ, म सिधै भन्छु। मैले त्यसरी हेरेको थिएँ जीवनलाई र त्यसरी पनि हेरिँदो रहेछ नि त। क्या हो, मरै त हो नि, मै मर्छु नि, दुख्यो भने मलाई त हुन्छ नि, कति स्वार्थी है। र सायद यस्तै भन्ने मान्छेहरूले नै सायदै सुसाइड गर्छ होला, त्यस्तो लाग्यो मलाई चाहिँ। यस्तो भन्ने मान्छेलाई उसलाई सरोकारै छैन नि त, म त हो नि आखिर मै त जाइहाल्छु भन्ने खालको। र त्यसै कारणले गर्दाखेरि आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ। र एउटा शिक्षकको हैसियतले म एउटा त्यही कुरा भन्छु तपाईँहरूलाई कि सोचलाई परिवर्तन गरौँ। तपाईँलाई जुन कुराले बिझाउँछ र तपाईँ बिमारी हुनुहुन्छ, मैले अस्ति एउटा प्रोग्राममा जाँदाखेरि मैले यो कुरा अस्ति पनि भनेको थिएँ कि अरे खोर्सानी खान अघि नै त्यसको नतिजा याद गरेर खानु पऱ्यो नि, त्यो चाहिँ कुरा हो। र तपाईँहरू जो जसले यो कुरा सुन्नुभयो, तपाईँहरूले आफ्नो हेर्ने तरिका, आफ्नो हेर्ने के अरे भ्यू पोइन्टलाई अलिकति चेन्ज गर्नुभयो भने त्यस्तो हुँदो रहेछ। अर्को कुरा, म अहिले पनि बिहान एकदम बिहान उठेर, मलाई अस्ति भन्दै थियो एउटा क्या, मराउमा जाँदाखेरि, दाजु त बिहानै उठेर एकदम एक्सर्साइजहरू मर्निङ वक गर्नुहुन्छ र अलिक फिटफाट हुनुहुन्छ नि, के के भनेर भन्दै थियो। र म छोराछोरीलाई पनि भन्छु क्या, म यसरी बिहानै उठेर मर्निङ वक जानु, कहाँ कहाँ जानु, म फिट भएर एकदम मोडलिङमा जानुको लागि होइन नि। म चाहिँ के हो भन्दाखेरि मेरो बडी अहिले चल्दैछ राम्रोसँग, वर्केबल कन्डिसनमा छ अथवा यो बडी युजेबल कन्डिसनमा छ, र यो युजेबल कन्डिसनमा चाहिँ अलिकति के भनेको मेन्टेन गरेर राख्नु न त, मेन्टेन गरेर राख्यो भने त्यसले काम केही गर्न पाइन्छ होइन। र जुन दिन यो खराब भएर चल्नै छोड्छ नि त्यो दिन त छोडिदिउँला होइन, त्यो भन्छु म चाहिँ। र अहिले चाहिँ एकदम चल्दैछ त, दिमाग पनि मजाले चल्दैछ। कतिजनाले भन्छ अलिकति एज भएपछि त हरेक कुरा बिर्सिन्छ भन्छ, म त बिर्सिँदिनँ त्यसरी है, उहिलेदेखि नबिर्सिने हो खासमा चाहिँ म पनि, अहिले पनि म त्यसरी बिर्सिँदिनँ पनि। र मेरो दिमाग एकदम ठिक छ होइन। त्यहाँदेखि तपाईँको के अरे मेरो शरीरलाई चाहिँ अलिकति अब ठिक राख्नुपर्छ भनेर चाहिँ म बिहान बिहान लिन्छु। म एकदमै मोडलिङ गर्नलाई अथवा आफू ह्यान्डसम देखिनलाई अथवा भयङ्कर उयो हुनलाई गरेको होइन, तर मेरो बडीलाई युज गर्न सकिन्जेलसम्म चाहिँ युजेबल कन्डिसनमा हुन्जेलसम्मलाई चाहिँ यसलाई एकदम मेन्टेन गरेर राख्ने, ताकि यसलाई युज गरेर म थुप्रो काम गर्न सकौँ भन्ने छ। र एक दिन यो चल्नै नसकेको जाइन्छ नि, मलाई मर्न भनेपछि अहिले पनि डर लाग्दैन त्यस्तो कि, तर मलाई त्यही कुरा चाहिँ छ कि यो शरीर प्रयोग गर्न सकिने हुन्जेलसम्म चाहिँ यसलाई युज गर्ने क्या, लुगा जस्तै त हो नि, लाउन हुन्जेलसम्म मजाले लाउने, त्यसलाई प्रेस गर्ने, धुने, सुकाउने, मजाले एकदम ढुँडी आउन नदिने, त्यहाँ मजाले लाउने, र जुन दिन फाट्छ फ्याँकिदिने नि। र त्यस्तो त्यही प्रकारले सोच्छु म चाहिँ। र त्यही भयो। र यो मैले त्यो ब्लु प्रिन्ट पठाउने त्यो सर म्याडमहरूले पनि यो हेर्नुभयो भने तपाईँहरूलाई मैले यो टेस्ट गरेको थिएँ खासमा कसरी चाहिँ मान्छेको नजरिया अथवा मान्छेको सोच अथवा मान्छेको भ्यू पोइन्ट चाहिँ कस्तो प्रकारले बनिँदो रहेछ त भन्ने प्रकारले त्यसको टेस्ट गर्नको लागि मैले गरेको थिएँ। किनभने मलाई चाहिँ त्यो क्या हो, बिमार भयो भने त मै हुन्छु नि भन्ने क्या, त्यो सिगरेट खाने भाइको कुरालाई चाहिँ मलाई पुष्टि गर्न मन लागेको थियो क्या। त्यसले गर्दाखेरि मैले आज यो कुरा गरेँ। यो छोटो भिडियो तपाईँहरूको लागि त अलिकति युजफुल हुन्छ भने ठिकै छ, तपाईँहरूको जीवनमा केहीले काम गरिदियो भने ठिकै छ, गर्दैन भने केही छैन। म त कमसेकम अलिकति हल्का भएँ क्या, अलिकति मलाई रिफ्रेस भएँ। स्वार्थी पो छु त यस्तो क्या, आफ्नै स्वार्थको लागि काम गरेको हो खासमा। यो चाहिँ तपाईँहरूको लागि भलोको लागि चाहिँ होइन है। र यति भन्दै म आज चाहिँ यसरी यो निकै दिन भयो यो युज नगरेको यो मेरो माइक्रोफोन, अनि यो एडासिटीमा अहिले यहाँ रेकर्ड हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। र यो अहिले गरिहेरेको यो यसको साउन्ड कस्तो आउँदो रहेछ फेरि हेर्नुहोस् ल, सुन्नुहोस् न ल। हस् त, बाई बाई, नमस्कार।